राख्ने भन्नुभयो। Thank you so much. अब यहाँहरू सबैजनाको उपस्थितिमा राजन राज शिवाकोटीलाई मैले अब आजको दिन भनेको त राजनकै दिन हो, किनकि राजनको सृजना सार्वजनिक भएको दिन हो र उसको सृजनामा आज यो भिडियो बनाएको छ, फिल्ममा आएको छ। राजनका केही कुरा अब।
धन्यवाद है। उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैजनालाई मेरो हार्दिक नमस्कार। यो पटक फेरि यसरी श्रद्धेय अग्रज दाईसँग यसरी काम गर्ने मौका पाएँ। अशोक दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटा सपना पनि हो अग्रज व्यक्तित्वहरूसँग आफ्नो सहभागिता जनाउनु। र अन्य गीतहरूमा जस्तै अब यहाँहरूले सुन्नुभयो होला पक्कै पनि, यसमा पनि शब्दावलीहरूमा केही परिवर्तन ल्याएको छु मैले। विशेष गरी अब गाउँघरमा हुने जुन घटना परिघटनाहरू, जस्तो दुध दुहुँदाखेरि चाहिँ नि के अरे धेरै ठुलो आगो लायो भनेदेखि वात्तै पोखेर गइहाल्छ, त्यसकारण ठिक्क आगो लाउनुपर्छ। हामी मान्छेले पनि धेरै उम्लिनु हुँदैन, संयम भएर हिँड्नुपर्छ। सफलता अथवा असफलता मान्छेको जिन्दगीमा जहिले पनि आउने जाने क्रम उतार चढाव भइरहन्छ भन्ने एउटा चाहिँ सन्देश यसमा दिन खोजेको छु। उम्लियो भने पोखिन्छ भन्ने एउटा चाहिँ कैली गाईको दुधलाई आधार बनाएर सन्देशै दिन खोजेको छु यसमा। र हाम्रो नृत्य निर्देशक आदरणीय दाई बसन्त सरले यो दोस्रो पटक चरिचट्टपछि मेरो गीतमा एकदम न्यायपूर्ण ढङ्गले कोरियोग्राफी गरिदिनु भएको छ, नचाइदिनु भएको छ, सबैजनाले अति राम्रो नाचिदिनु भएको छ। स्वस्तिमाको त कुरा के गर्नु, कुटुकुटुमा उहाँले चाहिँ छुटाउनु भएको जुन पार्ट छ, नाच्न छुटाउनु भएको, यसमा भरपुर नाच्नु भएको रहेछ। म विशेष खुसी छु र सबैजना बुद्धिजी, हाम्रो सौगाजी, खगेन्द्र सर लगायत सबैजनालाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी कुरा दर्शकहरूले भोलिका दिनमा गएर गीत सुनेपछि हेरेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसको आधारमा केही कमी कमजोरीहरू त्रुटिहरू रहेछ भने सच्याउने प्रयत्न गर्नेछु। र सबै पत्रकार साथीहरूलाई फेरि पनि हाम्रो मौलिकताको जगेर्ना गर्नको लागि र यसै गरी मलाई हौसला दिनुहुनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद राजनलाई, अझ बढी सफलता मिलोस्। र अब तपाईँहरूको पनि जिज्ञासा होला जय भोले टिमलाई, जिज्ञासा कोसँग छ तपाईँले भन्नुभयो भने म माइक त्यहाँ पुऱ्याउँछु। होइन, यता चाहिँ माइक दिन्छु भनेको।